आजभोलि हामी सबैको घरमा रातभर जसो वाईफाई अन हुन्छ। यसरी रातमा समेत वाईफाई अन राख्दा स्वास्थ्यमा कस्तो प्रभाव पर्छ भन्ने कुरा अहिले पनि बहसकै विषय हो। तर केही अनुसन्धान र विशेषज्ञहरूले भने वाईफाई रेडियो फ्रिक्वेन्सी आरएफ विकिरणको सम्पर्कमा लामो समयसम्म रहँदा सम्भावित रूपमा स्वास्थ्यमा असर पर्न सक्छ भनेर सुझाव दिएका छन्। वाईफाईको डिभाइसबाट निस्कने आरएफ विकिरण कम तीव्रताको हुन्छ, तर लामो समयसम्म यसको सम्पर्कमा रहँदा टाउको दुख्ने, थकान महसुस हुने जस्ता समस्या देखिन सक्छ। केही अध्ययनका अनुसार वाईफाईबाट निस्कने विकिरणले मस्तिष्कको तरङ्गलाई समेत प्रभावित पार्न सक्छ। यसका कारण निद्राको चक्रमा खलल उत्पन्न हुन सक्ने बताइएको छ। आरएफ विकिरणले मस्तिष्कको कार्यक्षमता र तनावको स्तरलाई पनि प्रभावित पार्न सक्छ, तर यसको प्रभाव कम तीव्र हुने र हरेक व्यक्तिमा असर पनि फरक फरक हुने बताइएको छ। केही अनुसन्धानले भने आरएफ विकिरणले डीएनएमा क्षति पुर्याउने पनि यो अक्सिडेटिभ तनावको कारण समेत बन्न सक्ने भनिएको छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले आरएफ विकिरणलाई सम्भावित कार्सिनोजेनिक अर्थात् क्यान्सर उत्पन्न गराउने मानेको छ। बच्चाको मस्तिष्क र शरीर विकसित भइरहेको हुन्छ, त्यसैले उनीहरू यस्तो विकिरणप्रति बढी संवेदनशील हुन सक्छन्। त्यसैले सुत्ने समयमा वाईफाईको राउटर बन्द गरिदिनुहोस्। सुत्ने कोठामा सकेसम्म वाईफाईको राउटर वा अन्य वायरलेस डिभाइस नराख्नु बेस हुन्छ।